सन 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 जा जा रे जा रे जा रे जा रे पवन सन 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 जा जा रे जा रे जा रे जा रे पवन मेरे
ए ए ए ए ए भाइ
मेरा सजन।
ए फर्क भनिदेऊ न। आम्मामा, नेपालको विकास हेर है केटा।
ऐसा कहीं कोई नहीं, ऐसा हो तो शायद मैं कर लूं मिलन।
यो त्यही चिज हो। सब्सक्राइब गर्नु होला।
ऐसा हो तो शायद मैं कर लूं।
हेलो ब्युटिफुल पिपुल, के छ केटाकेटी हो? Good morning, good morning, good morning. आज चाहिँ हामी नयाँ ठाउँ नयाँ गाउँ जाँदैछौँ। 3 बजे होइन, 3 बजे होइन बिहानको। आज केटाहरूमा सुतिरहेछ भन्छ त के हो के हो केटामा, हामी 3 बजी पुगेर यार। हामी कति कल गर्नु केटाहरूलाई, खोइ अनिस त म शिव अगाडि छु। ए सो उहाँ एक्लै जाने हो, उहाँ त डबल कुदाउनु सक्दिनँ नि, डबल कुदाउनु सक्दिनँ नि, एक्लै एक्लै हुन्छ। आउनु भाइ, कतिको जाडो छ? जाडो छ है, जाडो जाडो। के भन्नु छ अन्तिम शब्दहरू? के भयो त? माथिको मर्ला गाडीको झन्। मुटु चिउ भयो, मुटु चिउ भयो। यतिले झन् एक्सिडेन्ट भयो भने यो चाहिँ लभिङ मल हो। बुढाहरू त यताबाट लाग्यो त नि, यता माथिबाटै जाने होइन त? त्यहाँबाट चाहिँ बाइकमा भेस्टमा हिँडिरहेको छ केटाहरूलाई जाडो भएको छैन।
सन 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 जा जा रे जा रे जा रे जा रे पवन, ऐसा कहीं कोई नहीं, ऐसा कहीं कोई नहीं, ऐसा हो तो शायद।
भनेपछि ट्याङ्की फुल, ट्याङ्की फुल। हेर्नुहोस् केटा हो, गाई हेर, आफूले घुमाउनु लानु छ, आफूले टिप दिनु छ यार। मैले आज मेरो तर्फबाट ल भरे आउँदा तपाईँहरू हाल्नु न मिलेर। पेट्रोल पनि हालिसकियो, तर जाने हो अब। ओइ तेरो पछाडि बाइकको लाइट बलिरहेछ, बाइकको लाइट बलिरहेछ तेरो। ब्रेकको कहाँ?
ऐसा हो तो शायद मैं कर लूं मिलन। जा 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 रे पवन, जा रे पवन, सन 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 जा जा रे जा रे जा रे जा रे पवन। आकाश है कोई प्रेम कवि, मैं उसकी लिखी कविता। ओ आकाश है कोई।
यो बाँसबारी 2 किलोमिटर पर रहेछ। ए पिङ रहेछ त भाइ, पिङ खेल्ने हो, पिङ खेल्ने हो, पिङ छ पछाडि हो। जानु जानु अगाडि। आमामामा, यस्तो दामी भ्यू छ है। वाउ, धानबारी सरर। फोटो हान्ने, फोटो हान्ने। आम्मा, यस्तो दामी भ्यू छ सट्ट। त्यो मन्दिर कुन मन्दिर हो देखेको? धरहरा हल्का देखिरहेको छ।
भनेपछि हामी ठिकै बाटो गएर होला। Let's go, let's go. लेखैमा के हो यो? गुम्बा हो? हो मामाहरू रहेछ त यार। पर्दैन हामी त हिँड्नुमा, यो ठुलो गाडीलाई मात्रै हो क्या। के छ केटा हो? पेपर ठिक छ नि? पेपर बेनेली 600। वाह बाटो हेर न, ए बाटो अरे गाउँ, त्यो कुन मन्दिर हो? दामी छ यार। ऊ माथितिर हुर्सेको। मेरो भ्लगबाट कति हेर्नु छ सिनहरू हेर। ओछ्यानमा पल्टेर सिरेक लगाएर मेरो भ्लगलाई चाहिँ हेर भने एकदम आनन्द मिल्छ। यो हो दक्षिणकाली मन्दिर। ढोको ढोको भाइ। ल है, हाम्रो यात्रा शुभ रहोस्। यो सरकारी त बिग्रिन्छ अन्त त। आम्मा केटा हो, ब्रेक नलगाऊ है, ब्रेक नलगाऊ, ब्रेक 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 नलगाउने ब्रेक। अफ रोड आउनु थाल्यो। ओइ ओइ ओइ, भेरी केयरफुल है, ओभर केयरफुल है केटाहरूले कसम। यो अवस्थामा चाहिँ हामी भेरी डेन्जरफुल बाटोमा छौँ। थेट मुजी बाटोमा त गाडी न, ए जाम हो कि के हो यो? त्यस्तो माथि हुन्न, सकेसम्म हामी एकदम स्लोली जाने हो। ओइ ठोकियो ठोकियो, लेगा चाहिँ ठोक्यो। ए बाटो अप्ठ्यारो छ, बिस्तारै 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 जाने ल। खेतीबारीहरू पुरा यता पो हुँदो रहेछ त, हेर न है, कोपी नै कोपी छ यार। पानी पर्नु थाल्यो यार। ल पानी पर्नु थाल्यो केटा हो, म चाहिँ रिक्स लिन्न, फोन बिग्रिन सक्छ है, कभरहरू केही छैन भाइ। एकछिन झर त। अब चाहिँ हामी टक्क भरे मात्रै भेट्छौँ। ल लामा गाउँतिर छौँ हामी अहिले चाहिँ। ओभर ठुलो पानी पऱ्यो, यात्रालाई एकछिन स्थगित गर्ने बेला भयो। ल हामी यहाँ थोरै चिया पानी गर्छौँ, त्यसपछि फेरि केटाहरू यस्तो जुगाड हानेर हिँडिरहेछ। ओभर खतरा। कस्तो अनुभव भइरहेछ केटा हो? जाडो भाइ कस्तो भइरहेछ? एकदम रेनकोट दामी छ नि। यो त मार्केटमा किन्छु भन्दा नि पाउँदैन नि यस्तो रेनकोट त फेरि। अब चिया सिया टक्क खाने हो हामी यहाँ। पानी चाहिँ डेन्जर परिरहेछ। खाजा खाइसक्यो चट्ट यात्रा। भाइ कता गयो? अब हामी चट्ट जाने हो। खाजा नास्ता चिया भयो।
बाबुले खिच्नु पर्ने।
चस्मा ठिक छ? आमा यो बाइक चला।
By by.
आमामा
लाइट अनि भइरहेको त।
लाइट अनै राख्नु यार।
ल भयो, ल ल फोटो हालौँ यार।
यहाँ टर्निङमा बस्नु र हामी त त्यही बाटो जाने रहेछ यार। सत्त सत्त सत्त। आमा खोर्सानीहरू तल रातै फलिरहेछ यार भाइ।
खोर्सानी हो।
उफ्री जाऊ न। उफ तल हेर न खोर्सानी।
हेरेन यो गर्नु पर्छ है।
वाह दामी छ।
ए आम्मा, यहाँ त हुस्सुले केही देखेन। ल क्यामेरा चाहिँ अहिलेलाई बन्द गरौँ, दामी सिन दामी आउँछ त्यहाँ म देखाउँछु है। बाटो त सकिनँ त यार, त्यही त्यस्तो बाटो आउँछ त यार। अब चाहिँ चिप्लो यहाँ चाहिँ कुन बाटो लाने हो भाइ यहाँ? ओए ए ए ए ए ए भाइ, ए ए भाइ,
दाइ हेलमेट सबै ठिक छ है। जहाँसम्म लाग्छ कि म तपाईँको साथमा निर्धक्क भएर बसिरहेको छु।
यो धक्क भएन ढुक्क भएन मेरो होइन, भरोसा पर क्या, तर आश नगर क्या, बुझेन? आम्मो केटा हो, बाटो हेर है, बाटो मासलाई यार। ए मासले ए धेरै धेरै मुझे घर का याद आ रहा है। के हो बाटो कहाँसम्म यस्तो छ? बाटो कहाँसम्म यस्तो छ? आम्मामा नेपालको बिजोग हेर है केटा हो, फस्यो नि यार। के हो मुजी यार, नडर भाइ, नडर। ए चिप्लो बाटो, ए चिप्लो बाटो, ए चिप्लो गियरै लाग्नु छोडिसक्यो यार, हालत त्यस्तो छ।
दाइले चाहिँ मलाई एकदम जगाइरह, thank you दाइ तपाईँलाई।
My pleasure, my pleasure.
यो बाइक चाहिँ हो क्या, यो बाइक चाहिँ हो क्या।
मेमोरी पनि यस्तो मेमोरी भयो दाइ, यो फर्गेट नै नहुने मेमोरी भयो क्या। ल एकछिन अब भिडियो अफ गरौँ हामी, अनि एकछिनमा यो अफरोड कटेपछि मात्रै देखाउँछौँ। फेरि पानी पऱ्यो, हामी धेरै माथि आइसक्यो। एकछिन हामी आराम गर्ने, ए आराम अरे विश्राम, पानी रोकियोस् फेरि यात्रा सुरु हुन्छ हाम्रो। बाटो चाहिँ एकदम अफरोड। यता चाहिँ ड्याम जस्तो रहेछ। ए पानी परेर त बाटोमा भिडियो गर्नु पाएन, दामी दामी सिन थियो। अब यहाँ खाजा खाने हो, टक्क बसेर खाजा खाने, बाइकलाई पनि रेस्ट हुन्छ।
म खान सक्दिनँ कि।
यस्तो चिसो मौसममा टक्क खाजा चाहिँ चाउचाउको सुप मगाएको छ।
दिन्छ।
खाजा नास्ता भइसक्यो। यहाँनिर चाहिँ टक्क हामी खाजा खाइरहेको छौँ। बाइकहरू यता छ चट्टसँगले। पानी अलिअलि सुको परिरहेछ हल्का। यहाँबाट भ्यू दामी देखिन्छ भन्छ केटाहरू। ल के हो यहाँ नो सेफ्टी
सिधै म लेखिन्छ यो।
नाउहरू छ।
बाघ है।
ल ल ल, यता माथि पनि सर्भिस हानौँ। त्यहीँ तल बस्ने हो, तलै जाउँ। हामी चाहिँ खाजासाजा खाइसक्यो, अब निस्किनु लाग्यो। हामी चाहिँ खाजासाजा चट्ट खाइसक्यो, लाग्यो अब फेरि। घरहरू छ त। ए क्यामेरालाई क्याप्चर हानेको छ कि छैन केटा हो, हेर भ्यू चाहिँ दामी छ। टेम्पो आउँछ भाइ यता है, टेम्पो आउँदो रहेछ है। बाटोको हालत चाहिँ एकदम डेन्जर रहेछ यता चाहिँ। ढुङ्गे बगर माया ढुङ्गे बगर। भाइ भाइ यो मासले पछाडि बाटो बिगार्दै जाँदैछ त यार। आम्मा ओ हेलो, कहाँ हो? केटाहरू त आएन त, कहाँबाट जाने हो यार?
मेरो लागि त भगवान् भने पनि त्यो तपाईँ
पानी पर्नु फोनभित्र राखौँ है, पानी पर्नु फेरि सुरु भयो। हल्का बाइकको ब्रेक लुज भएर ब्रेक गर्छौँ यहाँ। अब अझै हामी लाग्छ टाइम जाँदैछौँ, पानी रोकियो फेरि, अहिले दर्केको थियो पानी। यस्तो यस्तो सिनहरू हेर्दै जाँदैछौँ हामी, एकदम दामी छ। जाउ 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 जाउ। बाइकहरू त पुरा डुब्दैछ त यार। आम्मामा यो कुन अरे भाइ, के अरे यो? घरहरू कस्तो पुरानो घरहरू रहेछ हौ। ओहो भाइ मेरो चेन लगाइदेऊ न ज्याकेटको यार, किन जाडो हुन्छ भनेको त। हामी चाहिँ झर्ना जाने प्लान क्यान्सल भएर चितलाङतिर जाँदैछौँ होइन भाइ? अब चितलाङ जाने यहाँबाट हामी 7 बजी हिँडेको, कति यहाँ 12 बजेन भाइ। अझै चितलाङ पुग्नु कति घन्टा अरे? 1.5 घन्टा है। छ पहाडको बाटो बाटो कहाँ हो चितलाङ? हो गाउँहरू दामी छ, बाटो चाहिँ यस्तो छ। छेउबाट जाउँ है। हे भित्ता कुदौली कता हो? हेर मासला राइडरले यसरी लान्छ केटा हो केसीको। यस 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 केटा हो केसीको, केसीको। बाटो चाहिँ यस्तै छ, यस्तै यस्तै मात्रै भइदियो भने त ठिकै हुन्छ कि, हिलो चाहिँ नआइदियोस् भन्ने कुरा हो क्या। विली हानिदिउँ भाइ, विली। हो त ल लास्टै भयो, जिउ थाकिसक्यो यार। चितलाङ आउने नामै छैन यार। ए भ्यू यस्तो छ केटा हो उकालीमा। गाडी पो गएर रहेछ त यार। आमामा हो मुत्ने हो, उता माथि जाउँ ल। लाग्यो बाइक खाल्टोमा चाहिँ नलगाऊ। मेरो त यस्ताहरू दुखेर, तेरो दुखेको छैन?
दुखेर यहाँ कस्तो नदुख्नु हो, त्यो झन् भाइ कसरी बस्छ है, पुरै
यस्तो फिलाहरू दुखेर मेरो चाहिँ यो दुखेको मेन यहाँनिर यस्तो गर्दा गर्दा।
पुरै उ गरेर बस्छ मलाई झन्।
भाइ त सजिलो कम्फर्टेबल तरिकाले बस्छ। गाउँ त्यहाँ दामी देखिरहेको छ गाउँ, टाढो छ हेर्दा चाहिँ नजिक छ। यही हो चितलाङ्गी। यो चाहिँ नेपालको यस्तो ठाउँ हो कि तपाईँहरू एक घन्टामा आउनु पर्नेमा तपाईँलाई एक दिन लाग्नु पनि सक्छ। त्यस्तो ठाउँमा आएको छौँ हामी, यस्तो ठाउँ। आमामा कति हजार फिटमाथि हामी आयौँ होला, लगभग 800 त्यस्तै पुग्यो है।
यो 8450।
अनि गर्मी भयो त अनि दाइ त्यहाँ तल त चिसोले। आम्मा भाइ यो म फोन बोक्नुपर्छ कि? यो चाहिँ बोक्देऊ ल। म यसरी फोन पर्खे ल आउँ है पछाडि बिस्तारै। हामी चाहिँ त्यो माथि डाँडामा गएर थोरै भ्यूहरू लिने। आमामा हात खुट्टा गलेर ल कत्रो हिलो परेछ त। गर्मी चाहिँ हत्तै भएर आयो। आमामा सास बढ्यो यार, हिँड्ने पनि हरायो कि के हो केटा हो। यहाँ चाहिँ हल्का घाम लागिरहेको रहेछ, तल तल त हुप्पो भइरहेको थियो, जाडो हुस्सो लागेर। भित्र चाहिँ छिर्नु दिनुपर्ने हो क्या, यो बार नागेर जाँदा त दिन्छ होला हौ है, भित्र चाहिँ नागेर जानुपर्छ। ऊ तलतिर बसिरहेको छ मान्छेहरू। कस्तो भइरहेछ अनुभव, के भन्नु छ भ्लगबाट?
एकदम रमाइलो। हेलो हेलो, नै छैन, एकदम रमाइलो।
अनुभव कस्तो रह्यो? टाढामा छौँ। कराउँछ
ऊ भेडा उहाँ त हेर्न कति धेरै भेडा,
ऊ दुईजना छाता उडेर बसेछ।
साँच्ची भेडा हौ, कस्तो विश्वास नलागे अहिले त।
कहाँ हो कहाँ?
त्यो देखेन साँच्चै भेडा त्यो देखेन, त्यो मान्छेले सिधा हेर्नु न अगाडि देखेन।
ए अँ सेतो सेतो।
अनि भेडा देखेन त्यत्रो धेरै, त्यति धेरै भेडा छ।
ए हजुर, मेरो गाइड गर्ने मान्छे भाडा भेडा हो कि बाख्रा हो कि मलाई नै भेडा बनाएको हो? के भन्नु छ, अनुभव कस्तो भयो? नेता भन् पहिला बुझ, अनुभव कस्तो भयो?
अनुभव एकदम राम्रो भयो। आज हामी चितलाङमा छौँ।
अँ
सो चितलाङको सो गाइज अहिले चाहिँ हामी चितलाङको डाँडैमा।
चितलाङको
ल आफै बनाउन गर्मी भयो क्या मलाई।
सो गाइज अहिले छौँ हामी चितलाङको डाँडैमा। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ भ्यू एकदम गजबको भ्यू।
यहाँ बास पाइन्छ होला,
बास त पाइँदैन तर सास चाहिँ पाइन्छ।
आमालाई सोध्नुपर्छ भन्न, आमालाई सोध्नुपर्छ।
ओए के आएको यार, के हो यो, के हो?
गीत गाउँछु ल म।
ठुलो स्वरले गायो भने त्यो इको आयो भने।
मेरो पैसा खाएको फिर्ता दे। ऊ माथि यति हेर्नु आयो, घाम पनि लाग्यो बल्ल। हामी त धेरै फुटमाथि आएको छौँ नि है, अन्त माथि आउँछौँ।
के गरेको त्यहाँनिर?
यसरी बौलाउँछ मान्छेहरू यस्तो सुन्दर ठाउँमा आएपछि। पुरानो घर चाहिँ तर बस्नु मजा आउने खालको है यो, तर हेर्नु मात्रै मजा हो, अब आफ्नो जीवनमा चाहिँ पऱ्यो भने चाहिँ
ए
दुःख होला नि,
दुःख त दुःख
दुःख छ हाम्रोभन्दा।
दुःख भने
छैन। अनि यस्तो म त
अनि अब बजार कहाँ जानु?
अघि आयो हामी बजार नि त्यहीँ जाने नि, अनि अघि आएको बजार
त्यही हो होला बजार पनि।
घर दुई तिनवटा छ होइन।
के अनि।
अनि अब गाडीहरू पनि छैन यस्तो बर्खामा के गरेर मान्छेहरू हिँड्छ। तर रोड त राम्रो छ हाम्रोभन्दा,
म प्रधानमन्त्री भयो भने ए रोड त धेरै नै राम्रो छ।
होइन हाम्रोभन्दा धेरै राम्रो छ रोड त।
जा जारे पवन जारे
पिराहरू पनि यहाँ चाहिँ नेचुरल नै रहेछ। अनि आगो ताप्दै बस्नु पनि मिल्ने, आगो तापेर त बसेको रहेछ नि। क्या नेचुरल त्यो हुन्छ नि, त्यो रुख बिरुवाको कस्तो मिठो बास्ना आइरहेछ, कस्तो मिठो बास्ना आइरहेछ भने। हाम्रो आधी ग्याङ चाहिँ भर्खर आउँदैछ पर। अनि यही हो भ्यूहरू, दामी छ। यहाँ अरूभन्दा पनि ड्रोन सट हान्नु पाएको भए चाहिँ छुट्टै मजा हुन्छ क्या, छुट्टै सुनमा सुगन्ध। कहाँ खाइन्छ यहाँ चाहिँ फेरि सेक्युरिटीहरू पनि पाउँदो रहेछ यसरी। यहाँ आइज त।
चिजलाई मान्छेले हेरेर के यो त्यही चिज हो। सो अहिले हामी
चितलाङ भन्छ सर।
चितलाङ भन्ज्याङमा आइसकेका छौँ। सो तपाईँले हेर्न सक्नुहुन्छ यता राम्रो भ्यूहरू, हामी त्यहाँनिर भेडाहरू पनि छ, अलिअलि भेडाहरू देखाइन्छ। यता अनि बोकाहरू, अलिअलि बोकाहरू यतातिर छ।
एउटा त हजुर
सो यो एकदम राम्रो ठाउँ, एकदम घुम्नलाई एकदम बेस्ट होइन, टक्क आउने बस्ने, एकदम ग्रिन हरियाली जताततै। अनि म चाहिँ यहाँको होस्ट। ल सकियो हजुर।
सक्यो।
जारी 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 पवन, मेरे जैसा ढूंढ के ला मेरा सजन। सन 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 जारी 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 पवन, सन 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 जारी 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 पवन।
बिस्तारै जाऊ है केटा, तर पाकेको छैन यार, हरियो देखिरहेछ। पाकेको रहेछ,
पुग्ने फ्याल
काँचो भयो भने मिठो रहेछ हौ।
चिक्ने अघिसम्म हाम्रो बिस्तारै फ्याँक न भाइ, उडान अनि बढी तयार भयो तेरो बाजे।
कतिको अनुभव कस्तो हुँदैछ केटा हो? के त सेयर गर क्यामेरामा हेरेर, यो त युट्युबमा जाने कुरा हो त यार।
एकदम राम्रो भयो। आलु पकौडा खायो,
कस्तो छ?
मिठो छ, गुलियो छैन।
अलिकति बाटो
त एउटा चिजको कमी भइरहेको के,
खोइ देखाऊँ न।
के चिज कमी अरे भाइ?
एउटा चिजको कमी
के को
त्यो भनेको केटी हो क्या, त्यो भनेको केटी हो क्या, भन्न नमिल्ने।
त्यो भन्न मिल्दैन। नछाड्न भाइ।
सब चिज ठिक छ, एउटा केटीको कमी छ।
ओए नास्पति पाकेको अरे?
के हो यो?
पाकेको छ?
नस्पति होइन यो त पशुपति हो केटा हो।
अन्त पशुपति
पाकेको छ यो त,
पाक्यो हौ,
भाइ झरियाना म टिप्छु त्यसलाई।
पाकेको छ हौ। उ त्यो किराले मजाले खाइरहेछ यार।
पाक्यो हो क्या। ल ल केटा ल,
ल ल ल, चुप लागि, चुप लागि चोर है केटा हो, फेरि यहाँ मान्छेले देख्छ नि, चुप लागि चोर है।
चोर तान तान
त्यो केटा हो यस्तो आकाशको फल आँखा तरी मर हो क्या।
चढ्नु चढ यार, चढ रुखमा, रुखमा चढेर हाँगा भाँच्न।
यो यस्तो हो क्या, पाक्नु चाहिँ पाके रहेछ। ओइ अलिक झार न, घर पनि लैजाउँ के। ओइ यो ल्याउ त, झटारो ल्याउ त, म यहाँबाट हान्छु। यो लाग्यो ओइ चितलाङ घुम्ने अब अझै उता उता फार्म फार्म साम साम जानु छ, फार्म साम जानु छ अरे। ल चितलाङलाई बाई बाई यो चोटिलाई, नेक्स्ट टाइम आइन्छ। र र र र र वाह, बाटो त यस्तै होस् है काठमाडौँसम्म है भाइ।
माया नै माया छ
तिम्रो नाउँमा
तिमीलाई भेट्न,
आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
तिमीलाई ल ल ल ल।
राई माइलाले गाउँै छोड्यो रे, गाडीमा चढ्यो होला, कुन घुम्ती कट्यो होला, ढाट लगाइदेऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँै छोड्यो रे।
भाइ हाम्रो गाडी त पड्किँदैन नि, पुटुक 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 हान्दैछ त, पड्किनु त पड्किँदैन। ऐसिलो छ, पाएको छ, पाएको छ। ओके ओके, गाउँ भनेको त यो हो नि त होइन, प्योर स्वर्ग भनेको त यहाँ हुन्छ नि त हौ। आम्मामा, हेर त, आङसिरिङ भएको छैन, आत्माले ठाउँ छोडे जस्तो भएको छैन। आम्मामा,
है मिलेको जग्गाहरू पनि
जग्गाहरू दामी, घरको डिजाइनहरू पनि हेर न यार, पुरानो तर दामी है। तर यो बस्नुलाई चाहिँ अलिकति गाह्रै होला, तर हेरी खानु चाहिँ एकदम दामी क्या।
त्यही पनि यो
राजधानीबाट त नजिकै हो। मेरो यो ठोकिँदै रहेछ हौ।
यो बाटाहरू चाहिँ अलिक
बाटोहरूको व्यवस्था भयो भने चाहिँ पर्यटनहरू केटाहरू पल्टो ठिक छ। ए बाटो डेन्जर छ। ए फर्क भनिदेऊ न।
यतातिरको मान्छेहरूले प्रायः चाहिँ तरकारी खेती व्यवसाय
मैले सुनेको चाहिँ काठमाडौँतिर भित्राउने योहरू यताको अरे क्या, सागसब्जीहरू,
त्यो हामीले आउँदा बाटोतिर पनि कति देखिन्छ, कति अलिअलि मात्र रोपेको देख्यो।
आलु कोपी है,
त्यो पनि राम्रो हो।
धेरै राम्रो हो नि। तर गाउँमा यत्तिको घरहरू चाहिँ एकदम दामी नै हो है।
आमा क्या दामी
क्या बलियो है, चढ्नु पाएर हो क्या यो त।
हो।
यो त डल्ले खोर्सानी होला यार। ए फर्क भनिदेऊ न। पानी जुत्ता त के हो के नि यार, मलाई मतलब छैन के नचाहिने। खोइ यो लेख र बेसी मिसकट भएर चाहिँ यो कटिङमा आएको होला क्या भाइ, कटिङमा आएको होला क्या यो लेख र बेसी मिसकट भएर क्या।
हाम्रै गाउँतिर जस्तो पुरै धानपातहरू पनि सबै
सेम हो सेम,
त्यो तर लेकतिर चाहिँ
तराईको रुख पनि पो छ त। गाईले लिफ्टहरू खान्छ। कता हो
Where is our destination?
ल? यता होला, म्यापले त यता देखाएर छ। अघि यो बाटो आएको भए भइहाल्ने रहेछ नि है। केटाहरू झर्ना हेर्ने, यो हेर्ने त्यो हेर्ने भन्छ। गोठालो जाँदा ल के गर्न आयो? हस्ते गर्न किन
मलाई नै हेरे जस्तो लाग्छ घरि घरि। हामी जाने सिलगढीमा
सिक्किमतिर, तिमी जाने सिलगढी म जाने सिक्किमतिर।
यो भयो अधो हामी किन दिएको हामी ठुलो ठुलो तिम्रो हामी।
वा यताको सिन हेर न भाइ, कहाँ तिमी भित्तापट्टि हेरेको यार।
त्यो भातमा रले
छू न सके कोई मुझे, छू ले तो हाय लग जाए अगन, छू ले तो हाय लग जाए अगन। जा जारी पवन, जारी पवन, सन सन नन सन सन नन, जा जारी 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 पवन। मैं आप ही अपनी प्रेमिका, मैं आप ही अपनी सहेली।
कान्छ फट्टैमा यो बैसै जान लाग्यो। आम्मामा यसरी निकाल्छ कि हेर त। यो काठमाडौँ लाने हो। जाउँ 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 जाउँ। आम्मा खेती अजीब दास्तां है, कहाँ सुरु कहाँ खतम। ल पिच रोड आयो फाइनली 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 फाइनली। केटा हात उठाएर कुदाइदेऊ, हात दुइटा छोडेर कुदाइदेऊ केटा हो। के भयो अरे? भिडियो बनाउने होला होइन अब? वाह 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 वाह, बाटो चाहिँ यस्तो हुनु पर्यो नि त। अनि बाटो चाहिँ यो हुनु पर्यो।
ऐसा हो तो शायद मैं कर लूं मिलन, ऐसा हो तो शायद मैं कर लूं मिलन। जा जा जारी पवन, जारी पवन, सन सन नन सन सन नन, जा जारी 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 पवन। आकाश है कोई प्रेम कवि, मैं उसकी लिखी कविता।
कता माथि हो? यहाँ चाहिँ केहरू रहेछ। ल अब चाहिँ हामी यता फार्म जाँदैछौँ। फार्म भन्छ केटाहरू, के को फार्म हो? झट्ट हेर्ने आउने हो, फर्किने हो। त्यो चाहिँ रमाइलो भयो, तर लास्ट जिउ चाहिँ थाक्यो। बेनेली 600 भाइ। अनि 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 केटाहरू कता गयो? यतै गएछ। आमामा तल हेर न, कलेज हो।
भित्र जानु दिन्छ? जाने हो जो। ल फार्म चाहिँ यो भित्र नस्पतिहरू फलिरहेको रहेछ। लागौँ। ल फार्म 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 के खाम के खाम। फोनमा झ्याप्पै चार्ज सकेर चार्ज पनि अफ भयो, फोन अफ भयो। त्यो पावर ब्याङ्क स्टकमा छ नि त। हामी भ्लगरले त बोक्नुपर्छ नि यस्तो कुराहरू त। हामी योभन्दा माथि अझै जाँदैछौँ। फार्मको माथि माथि नस्पतिहरू फलिरहेको रहेछ। टिपेर खानु दिन्छ दाइ? दामी छैन त अनि भ्यू। यहाँबाट त सट्ट तल पो हेर्नु।
के गर्न लागेको दाइ?
यो चाहिँ लास्ट ढाड दुख्यो कि।
ढाड दुख्यो के दुख्यो?
हाम्रो चाहिँ फेरि यस्तो व्यवस्था पनि छ, नर्स ए डक्टर पढेकोहरू सबै छ नि त।
हेलो बिबी सर, कति दिने गरे बिबी सर?
धेरै छैन नि सर।
धेरै छैन भन्नाले कति?
ओभर ढाड्दैछ यार।
पेन्टी देख्यो।
कस्तो गाह्रो हुन्छ केटा हो हेर, यस्तो गाह्रो भई भई हामी भिडियो बनाउँदैछौँ भ्लग अल्लारे फ्यामिलीले हेर्छ भनेर। ढाड दुखेर चुडिनु लाग्यो होइन,
चुनिन लागेको के हो दाइ?
ओभर ढाड दुख्यो यार हड्डी। अनि यता हाम्रो चाहिँ बिबी चाहिँ फेरि उता मेरो म्यानेजर चाहिँ पहिला डक्टर ए थेरापी पनि सिक्या हो नि त।
नास्पतिले नफल्ने रहेछ।
थेरापी उसलाई थाहा छ कुन पोइन्टमा कसरी थिच्ने।
पिएचडी नै गरे
होइन मास्टर। Welcome back Allare family. यस्तो छ हालत आज, पुरै गइसकेँ म चाहिँ। अपडेट हान्नुपर्ने हुन्छ अब आफूलाई 2-4 दिन टाइम दिएर। ल ए त आयो फोटोसुट सोटोसुट भयो चट्टसँगले। त्यसपछि अब जाने फेरि हल्का खाजा नास्ता हान्ने चल्ने। ओभर आज जिउ चाहिँ लास्ट थाक्यो। ठाउँहरू चाहिँ एकदम दामी।
यहाँ कुराउनु सक्यो भने चाहिँ पर ढोका मलाई यति पनि यहाँको यहाँ पनि निकाल्नु सकिँदैन यो बाइक, यहाँदेखि यहाँ निकाल्नु सकिँदैन क्या।
के भन्छस् हौ?
यस्तो स्किल छ यस्तोमा, यहाँ भनेको मर्नु हो।
स्किल हुनुपर्छ त।
स्किल यस्तोमा स्किल मान्छे स्किल अब थाहा भयो मलाई। अहिले छिटो जाऊ तिमीहरू। महेन्द्र
बाटोमा कसरी हिँड्ने अरे?
यसरी
यसरी हो। ठेल चिप्लिन्न रहेछ यार।
नजानु रहेछ नि।
मैं उसकी लिखी कविता, मेरे जैसा कोई नहीं आया जग में लुट बीता। छू न सके कोई मुझे, छू न सके कोई मुझे, छू ले तो हाय लग जाए अगन, छू ले तो हाय लग जाए अगन। जा जा रे पवन, जा रे पवन, सन सन नन सन सन नन, जा रे जा रे जा रे जा रे पवन। मैं आप ही अपनी प्रेमिका, मैं आप ही अपनी सहेली।
बाटोमा राम्रो
मैं आप ही अपनी प्रेमिका।
अनि बाटो चाहिँ एकदम खतरा छ, अफरोड। अनि भ्लग चाहिँ आज यति नै हुन्छ लगभग। बाटो त अझै लामो छ तर भ्लग चाहिँ आज यति नै हुन्छ। नेक्स्ट टाइम चाहिँ दामी नै आउँछ भ्लग। कस्तो लाग्छ यसो कमेन्टमा तल हान्नु होला, कमेन्ट समेन्ट हान्नु। हातहरू पनि ओभर दुखिरहेको छ, गाडी पनि हल्का बिग्रियो। अब ग्यारेज छिर्नु, त्यसपछि सर्भिस गरेर घर जान्छु। ओके अल्लारे फ्यामिली, आजलाई यति नै हुनेछ video. Thank you for watching.
मुझको देखे।